विशेष गरी साउनदेखि कार्तिक महिना पर्यटक आउने सिजन भएकोले गर्दा दैनिक 50देखि 200सम्म पर्यटकहरू रारा निकुञ्जमा आउने गरेका छन्। गत आर्थिक वर्षमा महिला पुरुष गरी जम्मा 19,104 जना आन्तरिक पर्यटक र 353 जना विदेशी पर्यटकहरू भ्रमण गरेका थिए भने यस बापत रासो जम्मा 28,53,900 रुपियाँ उठेको थियो भने यो आर्थिक वर्षको असोज महिनासम्मको रेकर्ड अनुसार आन्तरिक पर्यटकहरूको सङ्ख्या 2347 जना र विदेशी पर्यटकहरू 27 जनाले भ्रमण गरेका छन्। साउनदेखि असोजसम्म 3 महिनाको पर्यटक प्रवेश शुल्क बापत राजस्व रु 3,29,200 रुपियाँ उठेको छ। रारा निकुञ्ज प्रवेश गरे बापत शुल्क नेपाली नागरिकलाई रु 100 छ भने सार्क राष्ट्र विदेशी नागरिकलाई रु 1500 र विदेशी नागरिकलाई रु 3000 रहेको छ। यो पछिल्लो 3 महिनाको रेकर्ड हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष पर्यटकहरूको सङ्ख्या बढ्दो देखिन्छ। विगतको वर्षभन्दा सडक सञ्जाल सुधार हुनु, सल्लेरी, रारा, माझघट्ट, मुर्माटप लगायतका विभिन्न ठाउँमा व्यस्त होटलहरू भएको हुँदा पर्यटक बढेको देखिन्छ। कार्यालयले आगामी दिनमा रारामा आउने पर्यटकहरू वृद्धि गराउन पर्यटन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ।